नमस्कार, म टेक नारायण भट्टराई। जीवनमा एक बार पनि भोट जनमत पाएर चुनाव जित्नु भएकै छैन भनेर घरिघरि होच्याउनेहरूलाई डाक्टर आरजु राणा देउवाले देशी विदेशी शक्ति केन्द्रको मन जितेर देखाइदिनु भएको छ। जनमत नजितेर के हो? राजनीति गर्न जनताको मन वा मत किन चाहियो? निरन्तर शीर्ष ओहदाका पति शेरबहादुर देउवा, त्यसमाथि देशी विदेशी शक्ति केन्द्रमा आरजुको आफ्नै घगडान वर्चस्व छँदैछ। दर्शकवृन्द, दलहरूमध्ये पनि बडेमानको र पुरानो दल काङ्ग्रेस नै सर्लक्कै भजाउने अनुमति पत्र लाइसेन्स पनि त छ म्याडम आरजुसँग। अनि बुढा नीलकण्ठ दरबार मातहतमै त हुनुहुन्छ गगन विश्वप्रकाश शेखर शशाङ्क सबका सब इतर तितर बितर काङ्ग्रेसीजनहरू। काङ्ग्रेस सभापत्नी एवं ओली क्याबिनेटकी शक्तिशाली परराष्ट्र मन्त्री आरजु म्यामका लागि नपुग्दो के नै छ र? दर्शकवृन्द, गगन विश्वप्रकाश शेखर लगायत काङ्ग्रेस नेताहरूलाई मानौ आरजु म्यामले भन्दै हुनुहुन्छ कि जनताको भोटले मात्रै केही लछार्दैन, तपाईहरू मुखले शक्तिको स्रोत जनता जनता भन्दै अलाप्दै गर्नुहोस्, म असली शक्तिको स्रोत के रहेछ व्यवहारमै देखाइदिन्छु। यो प्रकार देउबा राणा एकीकृत खानदानी तुजुक बजार्दै उभारिँदै नेपाली सत्ता राजनीतिमा तीव्र वेगवान बन्दै हुनुहुन्छ म्याडम आरजु देउबा राणा। आफ्नै पतिदेव शेरबहादुर नै सभापति रहेको काङ्ग्रेस पार्टीको कुरा छाडिदिनुस्, एमाले अध्यक्ष एवं प्रधानमन्त्री ओलीको सत्ता टिकाउने या ढलाउने निर्णायक ताकत बनिसक्नु भएको छ म्याडम आरजु। ओली सत्ता खडा गर्न मध्यरातमा सल्भलाउने आरजु म्यामले नै यदि चाहनुभयो भने के यो ओली सत्ता नै ढलाउन पनि सक्नुहुन्न होला? कम्तीमा ओलीले प्रष्टै बुझ्नु भएको छ आरजु ताकत, त्यसैले त मध्यरात ओली खोपी सर्नु भएको छ बुढा नीलकण्ठतर्फ। आरजुलाई साक्षी किनारामा राख्दै गोप्य लिखत सहमतिका साथ देउवा राणा दम्पतिका काँध चढेर हाल सत्ता नेतृत्वमा हुनुहुन्छ एमाले अध्यक्ष ओली। काङ्ग्रेसमा गगन विश्वप्रकाश शेखर हुँदै सभापति देउवा कित्ताकै मातहत समेतले अब डाक्टर आरजु राणालाई रिझाउनु पर्नेछ। हो, आरजुले देशी विदेशी शक्ति रिझाउने, काङ्ग्रेसी नेताहरूले आरजु रिझाउने। अब नेपाली काङ्ग्रेसमा आरजु राणा नयाँ शक्ति केन्द्र, यसको व्याख्या हुन्छ। अब ठुलो दल काङ्ग्रेस नै निल्ने तहको ताकत, अर्को ठुलो दल एमाले समेतलाई प्रभाव र दबावमा राख्ने हैसियत, त्यसमाथि बाह्य शक्ति केन्द्रको की पर्सन अर्थात् मुख्य चाबीवाल भएपछि नेपाली जन र यो मुलुकले समेत अब आरजुकै हैहुकुम र पच्चाप समाउनुको विकल्प नरहला कि, यो प्रश्न चान्चुन छैन। मामला शक्ति केन्द्रको इपिसेन्टर बन्ने बडा यो महत्त्वपूर्ण सिलसिला नेपाली राजनीतिमा अघि बढेको छ। दुई दलीय दुर्लभ सत्ता जो गठबन्धन पश्चात र त्यसमाथि आरजुले भारतमा पाएको खातिरदारी, योले केही नयाँ इसाराहरू दिइरहेको छ। दर्शकवृन्द, पति शेरबहादुर देउवामा उमेरको तहत शारीरिक दुर्बलता बढ्दै जाँदा पत्नी आरजुको राजनीतिक ताकत उभारिने क्रममा छ। हेर्दै जाउँ, काङ्ग्रेसमा गगन शेखर सहित देउवा गुटकै नेताहरूले समेत अब आरजुलाई मन्साउनु पर्नेछ। देउवा फ्यामिलीबाट काङ्ग्रेस अब राणा फ्यामिलीमा रूपान्तरित हुने देखिँदैछ। जनताबाट चुनिएका महाधिवेशन सामना गरेर जितेका काङ्ग्रेसी नेतागणहरूमा साँच्चीकै दम छ यदि भने समानुपातिक कोटाकी माननीय सांसद महाधिवेशन सामना गर्नै नपर्ने पार्टी नेत्री आरजु, पहिलो खेपमै शक्तिशाली परराष्ट्र मन्त्री अनि ओली देउवा प्रचण्ड हुँदै भारत, अमेरिका र पश्चिमा शक्ति समेतकी आराध्य देवी डाक्टर आरजुलाई अब रोकेर देखाउनु, अब रोकेर देखाउनु। काङ्ग्रेसी त्यसमा पनि इतर गणमा अर्को जबरजस्त बादल अब मडालिनेवाला छ। गगन विश्वप्रकाश शेखर लगायत सकल काङ्ग्रेसी नेतागण अब आरजुको कृपा पात्र बन्ने या निख्लो लोकतन्त्र मात्रै भजाउने। बीपीका दिन गए, अब आरजुका दिन आइरहेका छन्। आउँदा दिनहरूका लागि झन कठिन परीक्षा बनेर आरजु म्याम काङ्ग्रेस पार्टीमा उदाउनु भएको छ।
यो केवल ठुलो दल काङ्ग्रेसको मामला मात्र होइन, यो त नेपाल देश र जनताकै लागि, सिङ्गो लोकतन्त्रका लागि गिज्याउने बृहत परिवेश बन्दैछ, जे सिलसिला अगाडि देखिरहेको छ। डाक्टर आरजुले ओली रिझाउनु भयो, आफ्नै खोपीका पति शेरबहादुर देउवालाई त रिझाउनै परेन। पदविहीन अवस्थामा समेत अर्थात् बिना वर्दी यसअघि नै म्याडम आरजुले प्रधानमन्त्री समेत रहेका प्रचण्डलाई नै डोर्याएर भारतीय आशिष थाप्न दिल्ली पुग्नु भएको याद नै होला। हो, प्रधानमन्त्री रहेका प्रचण्डलाई भन्दा देउवा पत्नी आरजुलाई भारतको खातिरदारी देखेर तात्कालीन भ्रमण दल चकित परेको थियो, जबकि त्यो बेला अहिले जस्तो परराष्ट्र मन्त्रीको समेत हैसियत आरजुको थिएन। बिना वर्दी राजकीय कुनै ओहदा उहाँको थिएन, तैपनि भारतको खातिरदारी प्रचण्डलाई भन्दा बढी आरजुलाई। प्रधानमन्त्री ओहदाका प्रचण्ड समेत भारतीय निगाह थाप्न आरजुकै ओत लाग्नु परेको थियो भनेपछि बुझौँ उहाँको तागत। अहिले त झन् ओली देउवालाई उठ बस खेलाएर अनि मध्यरातमा दस्तखत नै लेखाएर दुई ठुला दलको दुर्लभ सत्ता सिंहासनमा रोजेरै परराष्ट्र मन्त्री हुनुहुन्छ आरजु राणा। अब भन्नुहोस्, आरजुको इसारा नचलेर कसको चलोस्? आरजुमै सुपर पावर देखेरै भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी समेत आरजुलाई यथोचित भाव दिन लालायित। नेपालका प्रधानमन्त्रीका लागि हतपत्त नमिल्ने मोदी भेट आरजुका लागि निकै सहज बन्दै गएको आँखै अगाडि दृश्यहरू नै मडारिएका छन् अहिले। दर्शकवृन्द, भारतीय जनता पार्टीका विदेश विभाग प्रमुख डाक्टर विजय चौथाईवालेलाई राखी बाँधिदिने बहानामा रक्षाबन्धनको यो आजको साइत छोपेर डाक्टर आरजुको दिल्ली दरबारमा राजकीय भ्रमण। हेर्नुहोस् त, यो स्तरमा आरजुको व्यक्तिगत तुजुक नै आफैमा काफी छ, व्यक्तिगत तुजुक। त्यसमाथि निजी पति एवं देशकै ठुलो दल काङ्ग्रेस सभापति देउवाको आडमा आरजुलाई दलगत रवाफ बजार्नका लागि पनि जबरजस्त मौका प्राप्त छ, लाइसेन्स प्राप्त छ। अनि फेरि उहाँ नै त पर्नुभयो ओली क्याबिनेटमा रोजेरै शक्तिशाली परराष्ट्र मन्त्री। के नपुग्दो छ र म्याडम आरजुलाई? घरेलु ताकत उहाँकै आसपासमा छ, घरेलु विदेशी ताकत समेत उहाँलाई पूर्ववत बर्सिरहेकै छ। त्यसैले भारतीय प्रधानमन्त्री मोदीलाई पनि अब त लाग्यो कि ओली देउवा प्रचण्ड भन्दा कम ताकतवर आरजु हुनुहुन्न। आउँदा दिनमा आरजु मार्फत नै नेपालमा भारतीय स्वार्थ पक्का गर्न सकिने यथेष्ट आधार देखेरै दिल्ली दरबार आरजुको खातिरदारीमा उत्साहित देखिन्छ। अर्कोतिर अमेरिकी तात्कालीन राजदूतले नै शेरबहादुर र आरजुको विवाह जुराइदिन भूमिका निभाएको विगत आरजुले सगर्व आफैले सुनाउने गर्नुभएको छ। विदेशी एवं दात्री निकाय तथा एनजिओ आइएनजिओका फाँटमा डाक्टर आरजुको नाम शीर्ष स्थानमै छ। चुनाव जित्नु भएकै छैन भनेर होच्याउनेहरूलाई आरजुले देशी विदेशी शक्ति केन्द्रको मन जितेर देखाइदिनु भएको छ र त्यसै तहत उहाँका अहिले गतिविधिहरू देखिँदैछन्। दर्शक गगन विश्वप्रकाश शेखर लगायत काङ्ग्रेस नेताहरूलाई आरजुले जनताको भोटले मात्रै केही लछार्दैन, तपाईहरू शक्तिको स्रोत जनता जनता भन्दै अलाप्दै गर्नुहोस्, म असली शक्तिको स्रोत के हो त्यो व्यवहारबाटै देखाइदिन्छु भन्ने लयमा देखिनु भएको छ म्याडम आरजु। अब उहाँलाई रोक्ने ताकत कसको? नेपाली काङ्ग्रेस पार्टी जीवन र काठमाडौँको यो सत्ता राजनीतिमा आरजु उदयको यो उर्लदो खरले के कति क्षति निम्त्याउने हो, अगाडि अब हेर्दै जाउँ। संसदको अन्तर्राष्ट्रिय सम्बन्ध समितिलाई परराष्ट्र मन्त्री आरजुको भारत भ्रमणबारे कुनै जानकारी छैन। बिना एजेन्डा, बिना तयारी, औपचारिक बन्दोबस्त बिना उहाँको भ्रमण भएको भनेर समितिमा, अन्तर्राष्ट्रिय सम्बन्ध समितिमा गुनासो छ। कुनै ठोस एजेन्डा र प्रक्रिया बिनै आरजु राखीको साइत पारेर राज्यकोषबाट खर्च भर्ने गरी 5 दिन लामो भारत भ्रमणमा पतिदेउवा प्रधानमन्त्री रहेकै बखत बालुवाटारमै भारतीय सत्ताधारी दल भाजपाका विदेश विभाग प्रमुख विजय चौथाईवालेसँग आरजुको राखी कूटनीति फस्टाएको थियो। अलि पहिले 5-5 दिनसम्म आरजु भारतमा रहँदा चल्ने खुसामत देश र जनहितमा हुन्छ भन्ने देखिन्न। प्रधानमन्त्री नै जाँदा काङ्ग्रेसकै यसअघिका परराष्ट्र मन्त्रीहरू जाँदा भारतमा भारतले नदिएको भाउ जसरी आरजुलाई मिलिरहेको छ, यो नेपालमाथि पर्ने वा बराबरीको, नेपालमाथि पर्ने वा बराबरीको सम्बन्ध मजबुत हुने हिसाबकै हो भन्ने कतै लाग्दैन। नेपालीका थाप्लोमा अझ कति भारतीय भार एवं हेला होचो थपेर बदलामा आफ्नो झोली भरेर म्याडम आरजु फर्कनुहुने हो। आरजु भ्रमणका घुम्टोहरू उघारिँदै कसरी जाने हुन् अब पर्खेर हेर्नुपर्नेछ। अझ ओली देउवालाई मध्यरातमा एक हलमा नारेर, एकै हलमा नारेर आफू साक्षी किनारामा बसेकी आरजुकै डिजाइन अनुसार दुई दलीय प्रणालीमा नेपाल देशलाई लैजाने योजनामा भारतको आशीर्वाद, भारतको स्वीकृति, मन्जुरीनामा बट्याउन पक्का गर्न पो आरजुका 5 दिन बित्ने पो हुन् कि शङ्का यस्ता अनेक छन्। आज सोमबार आरजुका समकक्षी भारतीय विदेश मन्त्री एस जयशङ्करसँग भेटवार्ता सम्पन्न, लगत्तै प्रधानमन्त्री मोदीसँग पनि भेटवार्ता। अहम भेटघाट त एकै दिनमा आजै सकियो, बाँकी दिन के ड्राफ्ट गर्न के उतार्न भ्रमण लम्बिने हो? परराष्ट्रसँग यसको ठोस जवाफ छैन। एक महिला नेत्रीको राष्ट्रिय एवं अन्तर्राष्ट्रिय मञ्चमा रहर लाग्दो उपस्थिति र आत्मविश्वासको पाटोलाई पनि महत्त्वमा लिनै पर्ने हुन्छ। त्यो आफैमा एउटा सराहनीय पक्ष छ। आरजु व्यक्तिगत क्षमता र आत्मविश्वासकी धनी हुनुहुन्छ, अनुभव पनि उहाँको सोही प्रकार छँदैछ जुन प्रशंसायोग्य नै छ। व्यक्तिगत तहमा उहाँ उज्यालो योग्यताकी हुनुहुन्छ। व्यक्तिगत तहमा जब सवाल देश र जनताको प्रतिनिधित्वको आउँछ त्यसमा निश्चित केही शर्त र मर्यादाहरू, पद सोपानका आफ्ना सिँढी खुड्किलाहरू, सिलसिलाहरू हुन्छन्। जो व्यक्ति साँच्चीकै जनप्रतिनिधि नै होइन, जनमतको कसीमा परीक्षित र प्रमाणित भएकै छैन, फगत पतिको श्रीमानको आडमा दुर्गम पिछडिएका महिलाहरूको कोटा खोसेर, समानुपातिक कोटा खोसेर समानुपातिक सांसद हुन आइपुग्नु भएको छ। पार्टीभित्रै पनि प्रतिस्पर्धा होइन, निगाहमा शक्तिको आडमा ओहदा चुलिएको छ। महाधिवेशनमा अरूले जस्तो प्रतिस्पर्धा गर्नु परेको छैन। थुप्रै योग्य र हकदारहरूलाई पार्टीभित्रैबाट शक्तिका आडमा पन्छाएर बल जफ्ती अर्कैको भाग खोसेर शक्ति उन्मादमा उछालिएको स्थिति, जनजनसँग राजनीतिक साइनो र जनताको सुर्ता, सुर्ता भन्छ नि, सुर्तामा पटक्कै भिजेकै छैन, कहीँ कतै जनअनुमोदित नै छैन। त्यसमाथि आरोप, शङ्का र काण्डहरूमा घेरिएको स्थिति छ। अवाञ्छित शक्ति दुरुपयोगका तमाम मामिलाहरूमा भागी दागी छ। अब भन्नुहोस्, ऊ कसरी देश र जनताको असली प्रतिनिधि बन्न सक्छ? यी सवालहरूले आरजुका हकमा अतिरिक्त जवाफदेहिता खोजिरहेका छन्। काम र नतिजामै आरजुले यी कठोर प्रश्न र शङ्काहरू उप जवाफ पेश गर्नुपर्नेछ। तर जनउत्तरदायी बन्नै नपर्ने उहाँको बनी बनाऊ टुप्पाबाट पलाएको हैसियत छँदैछ। त्यसैले उहाँबाट यथोचित एवं कर्मसिद्ध जवाफको अपेक्षा आकाशको फल आँखातरी मर सरह नै हुनेवाला छ। धेरै आशा खेती नपालौँ। दर्शकवृन्द, काङ्ग्रेस महामन्त्री द्वय गगन र विश्वप्रकाश बुलन्द आवाजका धनी मानिनुहुन्छ। ओलीदेखि रवि लामिछानेसम्म काङ्ग्रेस महामन्त्रीहरूबाट हायलकायल ओलीदेखि रविसम्म, तर काङ्ग्रेस नै उहाँहरूको बुतामा रहेन। काङ्ग्रेस पार्टी नै बुता चलेन। बोल्नमा गगन विश्वप्रकाश डटिरहनु भएकै छ बोल्नमा, तर आरजु ओलीको सत्ता राजमा झन्झन पछि हटिरहनु भएको पनि त छ व्यवहारमा। बोलीमा डट्नु र व्यवहारमा पुच्छर लुकाएर पछि हट्नुलाई बहादुरी मानिदिउँ। उहाँहरूको गाह्रो साह्रो हामीले नबुझिदिए कसले बुझिदिने? गगन विश्वप्रकाश जिन्दाबाद।
आरजु ओली सत्ता राजको छत्रछायामा उहाँहरूको वाकपटुता करिब मुर्झाइसकेको छ सत्ता कित्तामा आइसकेपछि। तैपनि उहाँहरूका सम्मान खातिर जपौँ जिन्दाबाद। बीपी किसुनजी गणेशमानहरूको ओत लागेर हुर्किएको पार्टी नेपाली काङ्ग्रेसमा देउवा राणा दम्पतिको यो रजगज अनि विश्वप्रकाश गगन पुस्ताको कन्त बिजोग अझ कति देख्नुपर्ने हो। आगाउँ दिनहरू अझ बढी भीमकाय अलि डरलाग्दा देखिँदैछन्। आरजु राज अलि बढी तीव्रतर बनिरहेको छ। तैपनि हामीसँग कुर्नुको त विकल्प छैन, दिनहरू कसरी गुज्रने हुन्। बरु उपाय के छ भने यो दिगदारीपूर्ण चर्चाबाटै अहिलेका लागि जाउँ विश्राममा। तर यो चर्चा भने अझै सकिएको छैन, विश्राम गरेर अरू थपौँला। पुनः स्वागत छ। माछा मार्न पनि पहिले बल्छीमा केही न केही चारा अड्काउनु पर्छ। आरजु परराष्ट्र मन्त्री आरजुलाई मिलेको यो अधिक भाउ भारततर्फको कहीँ त्यस्तै चारा नठहरोस्, यही कामना गरौँ। चारा हाल्ने र माछा पार्ने। भारतीय विदेश मन्त्री एस जयशङ्करको औपचारिक निमन्त्रणामा भारत पुग्नुभएकी आरजु राणालाई बोनसमा प्रधानमन्त्री नरेन्द्र मोदीसँगको भेट समेत जुरेको छ। यसको उपयोग उहाँले मुलुकको, आफ्ना पतिको वा आफ्नै कसको हितमा गर्नुहुन्छ बिस्तारै खुल्दै जानेछ। त्यसमाथि प्रधानमन्त्री ओलीको भ्रमणको यो ब्याकअप भ्रमण, तयारी, पूर्व तयारी भ्रमण भनेर पनि बुझिएको छ। अहिले ओली आरजु एउटै डालोमा हुनुहुन्छ, उहाँहरूको सत्ता स्वार्थ मिलेको छ र एजेन्डा भारततर्फका पनि मिलाउनका लागि यो पूर्व कोसिस पनि भनेर अर्थाइएको छ। भारतीय प्रधानमन्त्री मोदीलाई भेट्ने आरजु अपेक्षा नभई त यो भेट जुरेन, तर कुनै ठोस एवं औपचारिक योजना र तय तालिका पनि खुलाइएन। त्यसैले प्रधानमन्त्री मोदीसँगकै भेट आरजुका लागि आफैमा उपलब्धि त ठहर्ला, तर देश जनताका हकमा यो भेटको हित र सार्थकता पुष्टि नहुँदासम्म सन्देहमै रहनेछ यो भेट। दर्शकवृन्द, 2 वर्ष अघि भारत भ्रमणमा पुगेका माओवादी अध्यक्ष प्रचण्डले अनेक प्रयास गर्दा समेत भारतीय प्रधानमन्त्री मोदीले प्रचण्डलाई भेट दिएनन्। प्रधानमन्त्री बनिसकेपछि पनि प्रचण्डको एकतर्फी प्रयासको बलमा बल्ल बल्ल भारतले उनलाई भ्रमणमा बोलायो। हाल ओली प्रधानमन्त्री बनेकोमा भारतले ओली क्याबिनेटकै परराष्ट्र मन्त्री आरजु राणालाई भने चङ्गा मनले स्वागत गरेको छ। सायद ओली स्वयं पनि आरजुका प्रति भारतीय नरम मिजाजबाट झस्केका हुनुपर्छ। आरजुका राखी भाइ भाजपा विदेश विभाग प्रमुख विजय चौथाइवालेकै समन्वयमा प्रधानमन्त्री मोदीसँग आरजुको भेट सहज र सुगम बनेको हुनुपर्छ। ऊ बेला बाँधेको बालुवाटारको कूटनीतिक धागो अहिले आएर पक्का गाँठो परेको लाग्दैछ। राखी कूटनीतिकै तहत अप्रत्याशित मोदी भेट आरजुलाई नसिब जुरेको छ। दिदीबहिनीले राखी बाँधेपछि दाजुभाइले उपहार दिने चलन छ। रक्षाबन्धनको आफ्नै नेपाली मौलिक यसको अर्थ र महत्ता अर्को पाटो पनि छ। तर भारतमा चाहिँ र हाम्रै मधेसमा पनि दिदीबहिनीसँग पनि यो चाडको जुडाव छ, जोडिएको छ। अनि दाजुभाइले उपहार दिने चलन छ दिदीबहिनीलाई। दक्षिणामा चौथाइवालेबाट आरजुले के पाउनुहुन्छ पक्कै पनि धेरैलाई नेपालीहरूलाई लागेको छ पतिको शेरबहादुर देउवाको शीघ्र पदोन्नति, फेरि एकपटक एक थान प्रधानमन्त्री, आफ्ना लागि अहिले प्राप्त भए जस्तो यो मन्त्री पदको जागिरमा सघन स्थायित्व धेरैलाई लागेको छ कि भारतले आरजुलाई दिलाउन सक्ने उपहार यस्तै यस्तै हुनेछ। किनकि यो देशको मनोदशा नै बनेको छ कि नेताहरू शक्ति केन्द्रबाट निजी वा दलीय उपहार लिन्छन् र बदलामा देश र जनतालाई थप बन्धक चढाउँछन्, बन्धक। यो आरजु भ्रमणमा पनि उहाँको निजी एवं गुटीय फाइदा त होला, तर देश र जनताको हित भने नहुनेमा धेरैले ठोकुवा गरिरहेका छन्। गत वर्षको पुसमा भारतीय विदेश मन्त्री एस जयशङ्कर नेपाल आएका थिए। नेपाल भारत संयुक्त आयोगको बैठकमा भाग लिनका लागि उनको त्यो भ्रमण थियो। राष्ट्रपतिदेखि प्रधानमन्त्री नेताहरूको लावा लस्करलाई आफूले चाहेको समयमा आफू खुसी स्थानमा भेटेर दुई दिनमै जयशङ्कर स्वदेश फर्किए, बटाबट भेटघाट सकेर। उताबाट आउँदा यस्तो मनमौजी सरकारदेखि नेताहरूको लम्पसारवाद, तत्क्षण सिट्ठी फुक्यो कि भेटवार्ता जहाँको तै ठाउँको ठाउँ, भ्रमण पनि बेकामे होइन, कुनै काम विशेषले तय तालिकामा एजेन्डाहरू प्रष्ट तोकेर, लम्बेतान होइन, छोटो तर प्रभावकारी। यताबाट जाँदा जम्बो टोली नै बोकेर जहाज रिजर्भ गरेर बडो फुर्सदिलो अन्दाजमा कम्तीमा एक हप्ताको घुमघामको समय निकालेर बेकामे भ्रमणका नमुना देखा पर्ने गरेका छन् यतातर्फका। त्यो पनि वर्षै पछि, अझै वर्षमा पनि सरकारहरू फेरिए पछि। अहिले सम्मुख चलिरहेको छ। दर खानका लागि चेली माइत हिँडेको जस्तो ढुक्कले घर गृहस्थीबाट 5 दिनको छुट्टी मिलाएर आरजु माइत गएको टिप्पणी अहिले चलिरहेको छ। ताप्के भन्दा बिँड बढी तातेपछि चिया पाक्न सक्दैन, यो गाउँघरमा प्रचलित उखान छ। तर भारत चाहिरहेको छ ताप्के होइन बिँड नै तताउन। दृश्यहरू त्यही प्रकार देखिएका छन्। भारतले अहिले प्रधानमन्त्री केपी शर्मा ओली नभई आरजुलाई भाउ दिनु किन श्रेयस्कर सम्झिँदैछ? बढी महत्त्व ओलीलाई भन्दा आरजुलाई किन मिलिरहेको छ? यो चासोको विषय छ। नेपालको कोणबाट व्याख्या जेसुकै होस्, भारतका लागि नेपाली नेताहरू केवल दुहुनो गाई नहुन्, दुहुनो वस्तु भाउ नहुन्। कसलाई कति घाँस हाल्दा कति दुध निकाल्न सकिन्छ भारतले राम्रो जानकारी राखेको छ। विगतमा नेपाली गाई वस्तुहरूलाई घाँस हालेर दुध, दही, घिउ, पनिर भारतले के के निकालेको छ इतिहासमा त्यसको सुरक्षित रेकर्ड छ। महाकाली, कोशी, कर्णाली लगायत कैयौँ नदीनाला र हाइड्रो पावर सहित सबै भारतलाई राजनीतिको तालाचाबी, राजनीतिको सत्ताको पनि तालाचाबी उसैलाई प्रकारको स्थिति छ। सात सिमाना पनि उसकैमा बढ्दो दबदबा छ। नेपालको भागमा नेता स्वार्थका क्षणिक तोहफा उपहार मात्रै, नेता दल स्वार्थका। प्रचण्डले प्राप्त गरेको मुर्रा उपहारको किस्सा त याद नै होला। नेपाली नेताहरूको भारत भ्रमण ठ्याक्कै देउतालाई भाकल गरेर भाकल बुझाउन गएको जस्तो हुने गरेको छ। लौ न प्रधानमन्त्री बनाइदिनु पर्यो हजुर, लौ न मन्त्री बनाइदिनु पर्यो हजुर, लौ न राजदूत बनाइदिनु पर्यो। यस्तो शैलीमा भारत फर्केर त्यो दिशातिर फर्केर दक्षिण दिशा फर्केर भाकल गर्ने अनि मनोकामना पुरा गर्ने, सिद्ध गर्ने, अनि मनोकामना सिद्ध भए लगत्तै भाकल बुझाउन कुदिहाल्ने दिल्लीतिर। देउतालाई भाकल अथवा भेटी चढाएर प्रसन्न गर्ने जनजनमा चलन छ। तर नेपाली नेतागणको चलन भने भारतको प्रसन्नता के चढाउँदा मिल्छ त्यही चढाइदिने, बुझाइदिने, सम्झौता नै धस्काइदिने रहँदै आएको छ प्रचलन जस्तो। गत निर्वाचन अघि प्रचण्ड आरजुले भारतमै गएर संयुक्त भाकल गरेका थिए कि हामीलाई सत्तामा पुर्याइदिनुहोस्, भाकलमा के के चढाउनुपर्छ चढाउला प्रकारले उनीहरूको मनोकामना पुरा पनि भयो। प्रचण्ड प्रधानमन्त्री बन्ने बित्तिकै भाकल चढाउन भारत पुगे प्रचण्ड। त्यहाँ नागरिकता विधेयकदेखि नदीनाला, हाइड्रो पावर सम्झौता के के चढाए, मुलुक जानकार छ। हाल भाकल चढाउने आरजुको पालो परेको छ। उहाँले के के चढाउनुहुन्छ वा ओली भ्रमणको पूर्व सन्ध्या उहाँले कसरी सिँगारेर फर्किनुहुनेछ त्यो ढिलो चाँडो पक्कै थाहा लाग्नेछ। आरजु पछि भारत जाने साइत जुर्नेछ प्रधानमन्त्री ओलीको। ओली आरजु हाल एकै डालोमा अट्नु भएको छ, सत्ताको डालोमा। आरजु स्वयंले ठुलो दान भेटी चढाउने ल्याकत पदीय ओहदाको उहाँ पर्नु भएन अहिले कम्तीमा। तर प्रधानमन्त्री ओलीका लागि पूर्व तयारीको यो अहम भ्रमण ठानिएको छ। ओली देउबा एमाले काङ्ग्रेस हाल एकै ठाउँ भएपछि भ्रमण आरजुको होस् या ओलीको, परिणाम त एकाकारमै मिल्नेछ। दुई दलीय शासन व्यवस्थाकै सूत्रपात हुने डरले प्रचण्ड माधव कुमारदेखि रवि लामिछानेसम्मलाई पिरोल्न थालिसकेको छ।
त्यसकै मन्जुरीनामा गर्न भारततर्फ पहल कदमी अघि बढेको भन्ने बुझाइ पनि छ। व्यवस्थामै भारत भ्रमणका असरहरू पसारिने हुन् या महाकाली सन्धि जस्तै सम्पदा र स्रोत साधनको थप नजराना भारतलाई भर्नुपर्ने हो? समयसँगै पत्तो मिल्दै जाला। परराष्ट्र मन्त्रीपछि प्रधानमन्त्री ओलीको भ्रमणको समेत सफलताको शुभकामना। अब अन्त्यमा समाचार कक्षमा तयार एक रिपोर्ट यहाँहरूमा छाड्दै म बिदा हुन्छु। नमस्कार।
आइतबार भारत भ्रमणमा निस्किएकी परराष्ट्र मन्त्री आरजु राणा देउबा राजनीतिक भेटघाटमा व्यस्त रहेकी छन्। भारतीय विदेश सचिव एस जयशंकरको निमन्त्रणामा 5 दिने भारत भ्रमणमा गएकी राणाले सोमबार भारतीय समकक्षी जयशंकरसँग भेट गरेकी छन्। जयशंकरसँगको भेट निकै फलदायी भएको राणाले बताएकी छन्। मन्त्री राणा र जयशंकर बीच द्विपक्षीय हित तथा नेपाल भारत सम्बन्धका विभिन्न पक्ष र आपसी सहयोग आदान प्रदानका विषयमा छलफल भएको, पारस्परिक सम्बन्धका विषयमा कुराकानी भएको बताइएको छ। भारतीय समकक्षी जयशंकर सहित उच्च राजनैतिक तहमा भेटवार्ता गर्ने भनिए पनि भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँगको भेटबारे औपचारिक कार्यक्रम तय भएको थिएन। यद्यपि राणाको यो भ्रमणका क्रममा भारतले उच्च महत्त्व दिएको छ। ओलीको भारतसँग सम्बन्ध सुधारको प्रयत्न। प्रधानमन्त्री केपी शर्मा ओली दुवै पटक नै प्रधानमन्त्री भएका बेला भारतसँगको सम्बन्ध सुमधुर हुन सकेको थिएन। ओलीले बेला बेलामा दिने विभिन्न अभिव्यक्तिले गर्दा भारतसँगको सम्बन्ध सुमधुर हुन नसकेको हो। भारतले गरेको अघोषित नाकाबन्दीका कारण पहिलो पटक प्रधानमन्त्री हुँदा खरो रूपमा प्रस्तुत भएका ओलीलाई भारतले रेड कार्पेट बिछ्याएर स्वागत गरेको थियो भने ओली दोस्रो पटक प्रधानमन्त्री हुँदा पनि पहिलो विदेश भ्रमण भारत नै रोजे। ओलीले दोस्रो पटक प्रधानमन्त्री हुँदा भारतसँगको सम्बन्धलाई सुधार गर्ने अवसरका रूपमा लिएका थिए। त्यसैले पहिलो विदेश भ्रमण भारतलाई नै बनाएका थिए। तेस्रो पटक प्रधानमन्त्री हुँदा भने ओलीले थाइल्यान्डको बिमस्टेक सम्मेलनलाई पहिलो विदेश भ्रमण बनाउने भएका छन्। आगामी भदौ 18मा बैंककमा बिमस्टेक सम्मेलन हुँदैछ। आरजु भ्रमणको संयोग, 251 मेगावाट विद्युत निर्यात स्वीकृत। परराष्ट्र मन्त्री राणाको पहिलो दिल्ली भ्रमण भइरहँदा भारतले 251 मेगावाट विद्युत निर्यात स्वीकृत गर्ने संयोग मिलेको छ। भारतीय दूतावासले सोमबार मात्रै विज्ञप्ति जारी गरी अन्तर्देशीय व्यापार हेतु भारतको केन्द्रीय विद्युत प्राधिकरणले नेपालका 12वटा जलविद्युत परियोजनाहरूबाट थप 251 मेगावाट विद्युत निर्यातका लागि स्वीकृत गरेको जनाएको छ। यो सँगै 28वटा परियोजनाबाट भारतमा विद्युत निर्यात 941 मेगावाट पुगेको छ। यसअघि 16वटा परियोजनाबाट 690 मेगावाट निर्यात भएको थियो। सन् 2021 अक्टोबरमा भारतले पहिलो पटक नेपालबाट भारततर्फ 39 मेगावाट विद्युत निर्यातका लागि अनुमति दिएको थियो। भारतले भारतका खरिदकर्ताहरूका लागि जलविद्युत खरिद दायित्व एसपीओको एक हिस्साको रूपमा नेपालबाट हुने जलविद्युत आयात गणना गर्ने प्रावधान पनि खोलेको जनाएको छ। नेपाल र भारतबीचको दीर्घकालीन ऊर्जा सम्झौता अनुसार आगामी 10 वर्षमा भारतलाई 10,000 मेगावाटसम्म विद्युत बिक्री गर्ने परिकल्पना गरिएको छ।